So hello and what's up everyone, hope सबैजना सन्चै हुनुहुन्छ होला है। अनि म पनि सन्चै छु। म चाहिँ आज गाउँमा छु अनि गाउँबाट म बेनी जाँदैछु। हेर्दै गरौँ है, let's enjoy the video.
Are you all my personal dream? Everything you know is in your mind.
ओह्रालोमा गाह्रो हुन्छ क्या पछाडिको डिस्प्याच गएर सही देखिरहेको छ गाइज, दामी छैन भ्यू चाहिँ। यहाँको फुल त सब मरेछ त यार, दामी देखिन्थ्यो। अझ पानी पर्ला जस्तो गरिरहेको छ गाइज, तता चाहिँ क्लाउड पनि बादल लागिरहेको छ क्या, पानी पर्छ होला। खराब छ बाटो चाहिँ गाइज। उठी उठी चलाउनु पर्छ। पारी चाहिँ बबाल भ्यू देखिरहेको छ है, बिमा गाउँ सही देखिरहेको छ। के छ र बाइक त बेहालतै हुन्छ क्या यो बर्खामा त बाइक माया मारेर चलाउनु पर्छ क्या गाइज। तर बाटो फेरि यस्तो सिँढी सिँढी भएछ नि, के गरेको ढुङ्गा यस्तो बाटोमा फालेर है तोरो।
के केटाहरूले
बाख्रा त टन्नै हुँदो रहेछ त,
कहीँ नि।
तल बेन जानु लाग्यो।
ए ल
बाख्रा हेर्नु रमाइलो रहेछ, त्यत्रो 4-5 जना भइँदो रहेछ त अन्त।
भइन्छ 4-5 5,000 भइन्छ कहिले।
त रमाइलो रहेछ नि बाख्रा हेर्न आउनु रहेछ है। टन्नै छ क्या अहिले त गाउँमा बाख्रा, अलिक धेरैजनाले पालेको, अनि त्यही माथि फेरि थोरै धेरै धेरै पालेको क्या, सबको 40-50 त त्यस्तै त्यस्तै छ क्या। सही हो, गाउँमा बस्छ होइन, गाउँमा बसेपछि गाउँमा बस्ने त्यस्तै त हो नि। हाम्रो गाउँको ओह्रालो है यो चाहिँ, उकालो बबाल डेन्जर अफ छ नि त यो बाटो चाहिँ। मेरो चाहिँ बाइकको पछाडिको डिस्प्याच गएर भएन भनेर झन् ह्यान्ड ब्रेकको भरमा हिँड्नुपर्छ ओह्रालोमा नि। फुट ब्रेकले कामै गरिरहेको छैन, डिस्प्याच गएर गाह्रो छ, बिस्तारै झर्नुपर्छ। मच्चायो भने अगाडि ब्रेकले एउटा झ्याममा पल्ट्यो भने सकिगयो, टाउको टेक्न गइयो भने। यहाँ चाहिँ नयाँ बाटो खोल्दैछ क्या, नयाँ ट्र्याक खोल्दैछ, त्यही भएर पुरै यस्तो बिगारेको छ, बेहालत छ अवस्था। म चाहिँ सामानहरू पठाउनु लिन पर्ने थियो, सामान चाहिँ अगाडि गाडीले लैसकेको छ, गाडीमा सामान पठाइसकेँ। म चाहिँ बाइकमा झर्दैछु है। गाडी अगाडि गइसक्यो होला, धेरै अगाडि त पुगेको छैन होला। बेनी गरेर एकैचोटि रिसिभ गरिन्छ सामान चाहिँ। हो गाइस अहिले चाहिँ म तल बाटोमा छु है, ओह्रालो जाँदैछु। अनि तल चाहिँ भ्यू देख्न सक्नुहुन्छ, बब्बाल, लुक एट the view है। सही छ नि, बाटो अलिक खराब छ कि यहाँ, त्यही भएर त तनाव छ नि, गाह्रो छ, के गर्नु। गाडी वहाँ पर पुगेछ।
Are you all my personal dreams?
यस्तो छ कि बाटो छ, बाटो नि उस्तै भएन भनेर बाइकको के भन्नु ब्रेकै नलागेर पछाडिको ब्रेकै कामै गरिराखेन, तनाव बन्यो। सही हो गाइस, एक्लै भए त बिन्दास हुन्छ भनेर जसरी चलायो नि भयो है, उठी उठी बसी बसी है, आफ्नै गतिमा हिँड्यो, रमाइलो हुन्छ नि एक्लै हिँड्दा नि। बाटोको हालत चाहिँ खराब छ कि यहाँ फेरि, यस्तो चिप्लो चिप्लो माटो, पुरै माटै माटोकै छ कि, रातो रातो खालको माटो, अनि यस्तो चिप्लिन्छ कि यो माटो झन्। ल अगाडि चाहिँ झर्ना देख्न सक्नुहुन्छ। गाइस के हो यो, डेन्जर डर लाग्छ है, सही हो, कहाँ कहाँ छ्वाङ्गै देखिन्छ त अनि, यस्तो डेन्जर छ कि बाटो त। सही हो गाइस, सही हो, यहाँबाट देखिन्छ होला अझ डेन्जर त। सो गाइस दामी है, ए क्या बवाल देखिँदैछ यार, डेन्जर यार, डर लाग्ने। जम जम जम। सही हो गाइस, यहाँ माथिबाट चाहिँ ढुङ्गा खस्न सक्छ, केयर गरेर हिँड्नुपर्छ। डेन्जर झर्ना है, यहाँ देख्न सक्नुहुन्छ यो झर्ना चाहिँ, यहाँ चाहिँ डेन्जर झर्ना देखिरहेको छ गाइस। सही छ होइन झर्ना, दामी झर्ना देखिरहेको छ यहाँ चाहिँ। आज झर्ना ब्लगै भनौँ न होइन, झर्ना त कति चाहियो हाम्रो गाउँतिर आउँदा त झर्ना त जति नै हेर्न पाएछौ। यतातिर पुरै झर्ना देखिरहेको छ, माथिबाट रेलो आउँदो रहेछ, ए क्रास भइदिएर भने ए ढुङ्गाले फाल्छ के, डल्लो डल्लो ढुङ्गा छ पुरै
यहाँको ढुङ्गा यहाँनिर पुऱ्याइदिएछ त अनि।
पुरै डल्लो डल्लो ढुङ्गा छ। अनि कहाँ जानु नि र?
तपाईँ आउनुभएको थियो?
हजुर कहाँ जानु लाउनु भएको र?
म यहीँ फेरि हो।
ए हस् हुन्छ, राम्रोसँग जानु।
त्यो तपाईँले त गर्नुहुन्छ क्या भलको के हजुर अहिले पनि रेकर्डिङमा त छैन नि?
हजुर हजुर
अहिले पनि गरिराख्नु भएको छ र?
हजुर अनै छ। कहाँ हो र हजुर घर?
मेरो यहीँ माथि।
ए फेरि हो? ए ल हुन्छ, राम्रोसँग जानु। प्रयास भइदिरहेको कि अब सिधै म उठाउन जान्छु भनेको पहिल्यै उठिसक्नु भयो कि उहाँ चाहिँ। चोट चाहिँ लागेन, जस बाइक हल्का क्र्यास मात्रै भएको हो, अलिअलि भइहाल्छ नि अफरोडमा राइड गर्दा होइन। आमामा बाइक उहाँबाट ब्रेक हानेको यहीँसम्म ब्रेकै नलागिरहेको क्या, फुट ब्रेकको भरमा त हिँड्नै हुँदैन माखा त के भइरह झन् ह्यान्ड ब्रेक नै पुरै थिच्न पर्ने भइरहेको छ, ह्यान्ड ब्रेक नि राम्रोसँग उ भएको छैन क्या। यहाँ चाहिँ पौडी खेल्ने टाल छ क्या, पौडी खेल्न मन लाग्यो भने आउँदा हुन्छ। ए ढुङ्गा खस्छ त्यहाँ, भाग्नुपर्छ यहाँ त, माथिबाट डेन्जर ढुङ्गा खस्छ भने त। ताप छोरो के त भाग झर्ना गाइस, ए तातोमा पानी आएर पुरै भिजायो भने भाग के त भाग, माथिबाट पुरा ढुङ्गा खस्छ गाइस। सही हो, यहीँसम्म ढुङ्गा खस्छ त नि, उहाँबाट यहाँसम्म भाग्दा भाग्दा ढुङ्गा खस्छ। सही हो, यति भएर बच्यो छोरो। सम्म दरबाङ बजार क्रस गरिसकेँ है, कटिसकेँ। बाटो त खराब छ कि फेरि। आमामामा ठिक छ, कता आएर कता?
यता सिस्पाङ जान लागेको।
ए बिन जानु लागेको।
कहाँ जानु लाग्यो र? हिजो देख्थेँ बाबेश्वर देखेको थिएँ यता आन्थ्यो भन
अँ
बोलाउने भनेको सट्ट आयो भने कहाँ बेनी आज?
हो र, अँ आज बेनसम्म गइन्छ।
ल ल
ल हुन्छ, फेरि भेट्दै गरौँ ल।
ल राम्रोसँग।
सो चाहिँ मसँग पढेको साथी है, सँगै एसएलसी दिएको साथी हो कि, झन् क्यामेरा देखेर भागिरहेको थियो। यहाँ माथि चाहिँ बाटो बिग्रेको छ भन्दै थिएँ, कस्तो छ अब बाटो है, बनाइसकेको छ जस्तो छ, गाडीहरू चाहिँ चलिरहेको छ। जाउँ अब, बाटो बिग्रेको भए त फेरि अर्को तनाव हुन्छ भने त। कुर्नु पऱ्यो भने त कुर्नु जस्तो अल्छी मलाई अरू फेरि केही गर्न मन लाग्दैन कि, वेट गर्न पऱ्यो भने त यस्तो अल्छी लाग्छ कि।
बरु हिँडेको हिँडेको गर्नु बरु त्यो ठिक हो। कुर्न त सबभन्दा गाह्रो चिज हो कुर्नु भनेको। ओ बाटो बाटो खेर गइसकेपछि त हरियाली पुरा सही देखिन्छ। जताततै खोल्चै खोल्चा, पानी नै पानी, हे हिलो हिलो। ए कसले केसको बिउले बेना लिएर आएर रहेछ, त्यहीँ खसेछ भने। सही हो सही हो सही हो, बाटो खराब हो, अरू सब सही हो, सब ठिक हो क्या। हिजो म यहीँ आएर खुट्टा टेक्दैन भनेर आएको मान्छे खुट्टा टेके आयो यहाँ त यार, हिलोमा फसेँ होइन र आम्मा। त लास्ट गहिरो छ जस्तो छ। हिजो त म डेन्जर फसेँ नि यहाँ त यार, खुट्टा त स्वाम्म गारेर कि घुँडैसम्म गारेर थियो त। त डोजर हिँडेछ, हल्का बनाइरहेछ त्यहाँ खाल्टोलाई ठिक बनाइरहेछ, देखिन्छ। ए खतरा स्लिप खाइदिएर भने बबाल स्लिप खाइदिएर बाइकले त सुलुक्क सुल्किन्छ करे बाइक त। सही हो, के छ र कन्ट्रोल गर्न सक्यो भने त हुन्छ, नसकिने अवस्था आयो भने त के गर्नु त। मान्छेहरू बस नपाएर पुरा बुलेरोको पछाडि पछाडि भए पनि बसेर हिँडिरहेको छैन। सही हो सही हो, बेला रहेछ कि बाटोको अवस्था खराबी रहेछ नि त बाटो त।
Everything you know is in your mind.
पछाडि पनि त्यो खोल्दा छ नि, त्यहाँनिर घर थियो कि, त्यहाँ दुईवटा है कतिवटा घर थियो, अनि त्यहाँ पसलहरू थियो, मान्छेहरू बस्थ्यो। अहिलेको बर्खामा चाहिँ त्यहाँ माथिबाट बढेर आएर बाढी आएर अनि त्यहाँको घरसितै मान्छे नै बगाइरहेछ कि, दुईजना मान्छेको त्यहाँ डेथ भएको है। त्यहाँ त्यस्तो डेन्जर हुन्छ कि खोल्साको छेउछाउमा बस्ने काम त गतिलो होइन कि, कतिखेर के हुन्छ भरै हुँदैन। चाहिँ म रात ढुङ्गा आइसकेँ।
Are you all my personal?
बाटोको हालत त जताततै हिलो नभएको त ठाउँै छैन होला क्या बाटो। आम्मामा गाह्रो छ गाइस, गाह्रो छ। गरेर पाठ पूर्जा सब हल्लिन्छ होला क्या, घ्यालथाङ गुलरुङ गरेर यस्तो बाटोमा हालेर चलाउनु पर्छ त नि। ताल छ गाइस, यहाँ हेर न कति छ पोखरी जस्तो पुरा, कति धेरै हो, दुईवटा तिनवटा पोखरी एकै ठाउँमा छ त। आइच कस्तो खाल्टो रहेछ त्यहाँ त भने, घ्याच्च परिरहेको यहाँ रहेछ अझ पोखरी। आमा कति धेरै हो भने, आमामा कति गहिरो हो, बाटो देख्न सक्नुहुन्छ गाइज। आमा के हो यस्तो बाटो त, आमा हिजो त अलिक ठिक भयो जस्तो लागेको थियो। आइच बाटो त।
त्यहाँ सन्दाले घर बनाउँदै हुनुहुन्छ क्या, अनि त्यहाँ यसो छिरेको थिएँ भेटौँ भनेर। अनि अब चाहिँ यहाँबाट जान लागेको। साथी पनि यहीँदेखि हो जाने भनेको, साथी अगाडि छन् रे उता बेनी जाने। सो अनि अब यहाँबाट चाहिँ साथीलाई लिएर जान्छु म। त्यही पनि हो गाइस, हेर्दै गरौँ है। त्यहाँ बस्दै थिएँ क्या,
त्यो
कस्तो बाटो त त
उता त्यो झन् खतम होला उनीहरू त।
तिमी खास के कामले आएको र?
म यस्तो सहकारीको काम भएर आएको क्या। एक घन्टा बसेँ यार उता। सहकारी त छिरिएन त सिङ्गा छिर्ने क्या।
काम क्या झगडा छ यार।
सिङ्गा हो क्या काम सहकारी, अनि घर पनि फेरि थोरै पैसा दिनु थियो
चाहिँ हामी सिङ्गा छौँ है, सिङ्गा आइपुग्यो भिडियोमा हो। बिस्तारै हो बाटो त।
लाइभ आएको
लाइभमा होइन, म्यासेजै गरेको थियो क्या यसले, टिकटकको लाइभमा आएर म्यासेज गरेको थियो क्या। म लाइभ म यहाँबाट मा धन्न खसेर मरेको छैन नि, बाइक बङ्गै पल्ट्यो ट्र्याक्टरको उमा ठोकेर यो, अनि त्यहाँबाट मा छिटो उठाएर भाग्छ भनेर ढुवाबाट बटारेको त बाइक त एकैचोटि काँडा मुनि पुगेको र अर्को बाइकलाई हान्ने खाएको झन्। आखिर 35 चुना लाग्यो नि। अनि अस्ति नै बाइक किनेको एक हप्ता जति भएको थियो भर्खरै। कमेरोमा त कमेरो पानी आउँछ क्या, पुरा कमेरो खिचेर उ गरे जस्तो। ए बाइक त औडै गरिन्छ क्या यसमा त। गाइज अहिले चाहिँ हामी चिप्ले नै आइसक्यो है। यो बाइक नि वान पिसै छ नि होइन बेनीमा। भ्यू दामी देखिन्छ क्या झर्नाहरू चाहिँ, सही पुरै झर्नै झर्ना छ। यो कोप्रे झर्ना त खासै सुकिसकेको छ क्या, सानो देखिन्छ त, सही देखिन्छ क्या त्यो पानी कसरी खस्छ यार।
Are you all my personal dream?
के छ क्या बाटो नि।
Everything you know is in your mind.
So guys अहिले चाहिँ मङ्गलघाट बजारमा आइसक्यो हामी है।